हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि अहिलेको चाहिँ 7 बजिरहेको छ। अनि म चाहिँ सुँगुर चारो दिनलाई यहाँ पछाडि आइसकेको छु। अनि सुँगुर कराउँदैछ, मैले चारो पनि रेडी गरिरहेको छु यहाँ दिनलाई। हजुर। अनि त्यस पछाडि चाहिँ सुँगुरलाई म अब चारो दिन गइरहेको छु। यहाँ सुँगुरले एकदम फोहोर पारिरहेको छ, किनभने अलिक त्यो अब सुँगुरहरू पनि ठुलो भइसक्यो नि त, त्यही भएर अब फोहोरहरू पुरा बनाउँछ नि। अनि यहाँ अनि अस्ति चाहिँ मैले सुँगुर बाइनो हानेको थियो भनेर भनेको थिएँ होइन। अनि बिचमा म बिहे खानलाई उता चतर गएको थिएँ। अनि हिजो बेलुकातिर आइपुगेको। त्यस पछाडि होइन सुँगुर चाहिँ छैन। आज बिहान यहीँ 4 साढे 4 कतितिर आएर मारेर लानुभएको छ। यहाँ सुँगुर खाली छ अहिले चाहिँ हालको लागि, यहाँबाट लगेको छ। अनि उहाँहरूले चाहिँ अस्ति अस्ति एक एकवटा गर्दै लानुभएको छ, दिन हो दिनमा एउटा दिनमा एउटा गर्दै लान्छौँ भनेर भन्नुभएको थियो नि त यहाँ नजिकै चोकमा। अनि नियाना पानी मार, पानी मार त, अलिक सानो खोल। अनि त्यही भएर आज बिहान चाहिँ एउटा लानुभयो होइन, अस्तिदेखि एउटा एउटा गर्दै एउटा एउटा गर्दै लानुभएको थियो। अनि यो सुँगुर अब खाली छ, अब त्यो दुईवटा सुँगुर चाहिँ यहाँ ल्याउनु पर्ने छ होइन। अनि त्यो सुँगुर यहाँ ल्याएपछि चाहिँ त्यहाँ त्यो खोर चाहिँ अलिकति फेरि मर्मत गरेर त्यहाँ नयाँ अरू सुँगुर थप्नु पर्ने छ। त्यो कारणले गर्दाखेरि अनि आजको अनि अहिले भरे बोलाइराख्नु भएको छ पैसा दिनलाई चाहिँ उहाँ पसलमै। अनि त्यस्तै हो। अब चाहिँ म कन्टिन्यू गर्छु, यहाँभित्र पस्छु अनि चारो दिन्छु। यो सुँगुरहरूले चाहिँ मलाई हैरान बनाइसकेको छ अहिले। ल ल ल ल हेर न कहाँबाट छिरेको यो, यस्तो वाक्क लाउँछ यार, सबै खुट्टा मुनिबाट छिरेर मलाई त हैरान बनायो। सरसफाइ सकेकै छैन, त्यहाँ भित्र छिरेको सुँगुरले टक्क लाएर यता साइडमा लाएर चारो दिएको। अनि त्यहाँ टाङबाट छिरेर आएर रातो सुँगुर त। अब यो खोर सफा गरेर तल्लो खोर पनि म सफा गर्छु। सुँगुर त लगेको तर खोर त सफा गरिराख्नु पर्यो। यहाँ चाहिँ दुईजना यहाँ चारो खाँदैछ। सास एकदम बढ्यो क्या, गर्मी पनि भएको छ नि त। आया मेरो टाउको, यहाँ चाहिँ टाउको ठोकेको ठोकेको छ। मैले यहाँ सफा गरेँ, तर यहाँ मैले अलिकति साइडमा गु राखिदिएको छु, किनभने यिनीहरूको हग्ने चलन नै डेन्जर छ कि खाएको ठाउँमा यहाँ कुनामा हग्ने, त्यही भएर। अनि अब यतै गु देखेर यतै हग्छ कि भन्ने हिसाबले गु त्यता राखेर दिँदैछौँ। अब के गर्छन् थाहा छैन, म चाहिँ निस्किँदैछु बाहिर। ए निस्किनु पनि गाह्रै छ। अनि अब चाहिँ पानीमा हालिदिँदैछु। यहाँ पर पनि म सफा गर्नु गएको, किनभने सफा त गर्नु परिहाल्यो, सुँगुर नभए पनि होइन, यहाँ सार्नु पनि पर्ने छ सुँगुर, तर सफा पनि गरिरहौँ न भनेर नि। झिँगा पुरा भनिरहेको छ क्या, गु त्यही माथि यहाँ ब्लड पनि छ। अनि पुरा झिँगा, फेरि झिँगाको ठ्याक्क लाएर सिजन चलिरहेको छ जस्तो छ अहिले झिँगाहरू। यहाँ खुन हेर्नु न, यता यता मरेछ बिचरा, माया लाग्छ नि, तर मैले हेरिनँ बिहान मारेर लगेको, माया लाग्छ क्या, त्यही भएर छेउमा मारेर त अब छेउमा चाहिँ गाह्रै हुन्छ, त्यही भएर। अनि म हिसाब किताब गरेर होइन तपाईँहरूलाई बताउने छु कतिको नाफा आयो होइन यो तिनवटामा, तपाईँहरूलाई भन्ने छु। जोडिरहनु होला मेरो ब्लगमा सबैजना, के कस्तो हुन्छ प्रतिक्रिया दिँदै गर्नु होला सबैजनाले। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ, राम्रो लागेको छ कि छैन, राम्रो लाग्दैछ भने राम्रो लाग्दैछ भनिदिनु होला। केही कमी कमजोरी छ भने पनि कमी कमजोरी मलाई भनिदिनु होला के पुगेन के कसो होइन, त्यो सबैले भन्न सक्नुहुन्छ, किनभने त्यसरी थाहा पायो भने त आफूले पनि अझै राम्रो गर्न सकिन्छ होइन। अनि अब के कसो कमी कमजोरी हुन्छ भन्नु होला, सुधार्ने मौका दिनु होला, सुधारिन्छ होइन। अनि त्यही भएर यस्तो घाम चर्केको छ बिहान बिहान, आज गर्मी मौसम छ, त्यही भएर पनि होला। अनि ल अब यहाँ पनि मैले सफा सकिसकेँ, अब चाहिँ मेरो बाँकी रहेको अरू काम गर्छु होइन। अनि भिडियोहरू कन्टिन्यू गर्छु, के कसो हुन्छ अरू पनि। ल यहाँ नि खोर यहाँ यसरी जाली यो साइडमा बाँधेको थियो, यताबाट खोलेर लगेको रहेछ। अब यस्तै हो, यहाँ अस्ति सबै खाली भएको थियो, त्यहाँ भरिसकेछ। ल हेर्दै गर्नु होला, भ्लग कन्टिन्यू गर्नु होला है, म फेरि आउँछु। यो चाहिँ भर्खर मैले सिम्पल मेकअप गरिदिएको हाम्रो नानालाई। यता हेर्नु त, यता हेर्नु न,
ठिक छ।
दाजु तर्सिनुहुन्छ भन्नुहुन्छ, यस्तो सिम्पल मेकअप छ, माया पलाउँछ फेरि।
माया होइन।
ल छिटो गहना लाउनु। के छ अरे आज भनिदिनु तपाईँहरूको?
आज हाम्रो बाली पूजा सबैले बुझ्ने गरी भाषाबाट इक्सम्म पूजा
लोरुङहरूको होइन,
लोरुङ राईहरूको
कहाँ कहाँ जानु आँट्नु भएको?
तरारा
ऊ होइन रासाताल।
लोरुङहरू सबै रासाताल होइन हौ, तरारा।
तपाईँहरू पनि रासातालको यता जानुहुन्थ्यो त, चन्डी नाच्नुहुन्छ त्यहाँ चाहिँ होइन।
रासाताल त त्यो त अर्कै हो। त्यहाँ चाहिँ अहिले उधौलीको उभौली हो भन,
अब उधौली हो, अब
उधौलीमा चाहिँ यता होइन, उभौलीमा
ए उभौली हो, उभो लाग्ने हो पछि चाहिँ।
चाहिँ
उभौली र उधौली बेग्लै बेग्लै ठाउँमा गर्छ अब हो र।
बेग्ला बेग्लै हो। उभौली अहिले भइरहेको उभौली चाहिँ उमा गर्छ तरारामा, अनि उधौली चाहिँ रासातालमा।
अब नाना यहाँ रेडी भइसक्नु आँट्छ, गरगहना यहाँ छ र कस्तो छ अब लाउनु हुँदैछ, छिटो लाउनु। अनि दाजुको रियाक्सन पनि क्याप्चर गर्नु जाम भन्नु हुँदैछ नानाले, अब नानाकोतिर जानु भयो।
हाँस्छ नि भनेर
रियाक्सन भिडियोको लागि म एकदम रेडी छु।
फोन हेरिरहेको छ हौ दाजुले, के मलाई हेर्छ। गेम खेल्नु पाएन,
यहाँ आउनु न, यहाँ आउनु न।
गेम खेल्नु पाएन भइगयो। ए कता गयो? ए यताको
हजुर दाजु, राम्ररी बनाएर ल्याइदिएको छु नानालाई जिम्मा दिनुलाई। ए दाजुले धन्यवाद दिनुभयो। राम्ररी देखेको छ कि छैन पहिला भनिदिनु दाजु।
जति राम्री भए पनि के गर्नु, अर्काको बुढी भइगयो।
ला तपाईँको लागि हौ दाजु, तपाईँको लागि पो त। अर्काको बुढी।
तरुनी भए पो होइन।
आयो ला तरुनी जस्तै देखाउने गरी ल्याइदिएको छु मैले। घरमै हुनुहुन्छ, नानीहरू होमवर्क गराउनु हुँदैछ दाजु। चारो त भक्कु भरिएछ, नाना लग्यो फोन गर्नु। घाममा हिँड्नै मन लाग्यो हो दाजु, खत्रै।
अब डायलग यहाँ आउनु, मलाई उयो लगाइदिनु, सिन्दुर भर्नु
ए सिन्दुर भरिदिनु आउनु अरे दाजु। यहाँ हेर्नु त, सिम्पल देखेको छ। गाह्रो छ है, गाह्रो छ।
हामीलाई।
ल ल छिटो बाई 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 बाई। मेरो फोन ल बिस्तारै जानु है दाजुहरू नानाहरू, बाई बाई। भान्जा प्रमिस भान्जा चाहिँ मजाले खाएर आउनु है।
कहाँबाट तपाईँको भान्जा मानेको आज?
ओ दाजु भएर हो। ल नयाँ घर सर्यो यिनीहरू, सर्यो भयो आज। आजको उयो थियो के भन्छ मुहुर्त सर्ने दिन। अनौठो लागिरहेको होला। कहाँ आइयो कहाँ आयो भने तार चाहिँ उ गरेको गरेको छ के, चपाएको चपाएको छ, कहाँ आयो भनेर होला आज। ल हक ठ्याक्क तिमीहरूलाई सुहाउने, त्यहाँ खाने ठाउँमा हग्ने, अनि अहिले चाहिँ ठिक्क सुहायो तिमीहरूलाई। पानी लगाइदिनु, पानी पिउँछ होला। खाजा दिनु।
ए सुँगुरलाई पो खाजा भनेको जस्तो सुन्दो रहेछ। बस्नु न दाजु, के को हतार हौ तपाईँलाई।
बस्नु।
यो खोर चाहिँ खाली भयो। नयाँ खोरमा आज एकदम खुसी छ यिनीहरू, खुसी हो कि अनौठो। अब यो पनि सरसफाइ गर्नुपर्ने, यता पुरा फोहोर गरिरहेछ अलिअलि। त्यहाँबाट यो अलिअलि रिपेयर गर्नुपर्छ अनि त्यहाँबाट ट्र्याक्टर लगाएर सुँगुर ल्याउनुपर्छ। नयाँ सुँगुर, नयाँ सदस्य थपिन्छ त्यहाँबाट। नयाँ खोरमा चारो मस्तले खाँदैछ दुइटा। ल यिनीहरूलाई दुइटा ठिक्क छ यहाँ ठाउँ, त्यहाँ त अर्को ल्याउनु परिहाल्यो, त्यही भएर सारेको। यहाँ भौडीमा छिरी गएछ के।
पुरा झाडु साडु लगाऊ।
सो आज चाहिँ होइन पैसा लिनु गएको थियौँ, अनि यहाँ चाहिँ कम्प्लिट पैसा छैन। अनि तिनवटा सुँगुर बेचेको थिएँ। अब तिनवटामा चाहिँ सुँगुर त्यस्तै हो, एउटा सानो थियो अलिकति, तर अब सबै दाम मिलाएर लानुभएको थियो। अनि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ मैले कतिमा बेचेँ होला होइन। तपाईँहरूले कसैले गेस मिलाउन सक्नुहुन्छ कि हुँदैन, तिनवटा कतिमा बेचेँ जस्तो लाग्छ तपाईँहरूलाई होइन। तर यहाँ कम्प्लिट चाहिँ पैसा छैन, किनभने पैसा त लिएँ तर बजार जाने काम थियो, बजार गएर त्यो अलिकति पैसा तिर्नुपर्ने थियो, दिनुपर्ने थियो, त्यता दिएर आयो। यहाँ कम्प्लिट चाहिँ छैन पैसा, यहाँ यति छ। तर गेस गर्नुहोस् यो हातमा चाहिँ कति पैसा छ भनेर गेस चाहिँ होइन, कतिमा चाहिँ बिक्री भयो होला जस्तो लाग्छ तपाईँहरूलाई होइन। अब मेरो 5 महिना कम्प्लिट भएको थियो, लगभग 5.5 6 पुग्न आँटेको थियो सुँगुर। अस्ति बेचेको भए त 5.5 महिना हुन्थ्यो, तर 6 पुग्न आँटेको थियो, किनभने अलिक लेट भयो नि त, अलिक पर्खिदिनु भन्नुहोस् सुँगुरको के अरे स्टक छ पुरा, अब अलिक दिन पर्खिदिनुहोस् भनेर चाहिँ हामीले पर्खिदिएको थियौँ, नत्र भने अस्ति बेचिसक्थ्यौँ। अनि सुँगुरको त्यो लगेको भिडियो किन बनाउनु पाइनँ भन्दाखेरि चाहिँ बिहेमा गएको थियौँ हामी चाहिँ, दाजुको बिहेमा गएको थियौँ। तपाईँहरूले भ्लग पनि हेर्नुभयो होला, त्यसको भिडियोको त्यो भ्लग हेर्नुभयो होला। अनि बिहेमा गएको कारणले गर्दाखेरि त्यो सुँगुर चाहिँ यहाँ चाहिँ घरमा आएर एउटा एउटा गर्दै, अब नजिकै हो नि त चोक, एउटा एउटा गर्दै रात बिहान त्यस्तै 4 4:30 बजे आएर मार्दै लानुभएछ। अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउन सकिनँ, त्यो भिडियोमा ल्याउनु सकिनँ, किनभने म थिइनँ घरमा। म 3 दिनै उता म बिहे खानु गएको थिएँ, 3 दिनै भनौँ न। अनि त्यही व्यस्तताको कारणले गर्दा भिडियो चाहिँ मैले क्लिक गर्न सकिनँ र ल्याउन सकिनँ। त्यो त्यस्तै हो, अब समय त्यस्तै थियो। अनि चाहिँ अब मेहनतको फल होइन, तपाईँहरूले गेस गर्नु कति छ, कतिमा बेचे होला जस्तो लाग्छ, अनि कति फाइदा आयो जस्तो लाग्छ त्यति भन्नुहोस् होइन। अनि म भन्छु त्यहाँबाट तपाईँहरूलाई त्यो तिनवटा सुँगुरबाट कति फाइदा भयो, कति निस्किन सक्छ है भनेर म तपाईँहरूलाई चाहिँ त्यो एउटा भिडियो बनाएर मजाले अपलोड गर्छु सबैलाई म स्पष्टसँगले। तर यो भिडियोमा चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ मैले चाहिँ कतिमा बेचेँ होला जस्तो लाग्छ त्यो सुँगुर होइन। अब धेरै के अब के भन्नु, सुँगुर चाहिँ त्यो चाहिँ मैले अलिकति जाडो टाइममा लिएको थिएँ, अनि अलिकति अब त्यही हो, दाना त कन्टिन्यू खुवाएकै हो, तर सुँगुर पनि त होइन कस्तो हुन्छ भन्दा तपाईँको जति राम्रो मिठो खानु दिए पनि कोही कोही चाहिँ नबढ्ने खालको हुँदो रहेछ क्या। अनि अरू चाहिँ खाने त्यो अलिकति सानो चाहिँ बुच्चा चाहिँ खासै चारै नखाने, चारै खानु मन नगर्ने त्यो टाइपको थियो। अनि जाडोमा लिएको गल्ती अलिक मतलब कचौटी टाइपको लाग्यो क्या। त्यस्तै हो मान्छे पनि त होइन, अब एउटै कोखको बच्चाहरू कोही लाटोको हुन्छ, कोही अपाङ्ग हुन्छ जन्मिन्छ होइन, कोही नबढ्ने हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हो, अब पशु त हो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि 5.5 महिना जति चाहिँ पालियो त्यो सुँगुर, लगभग 6 नै महिना भनिदिउँ न, अलिक उयो भयो नि त। अब जाडो महिनामा लिएको कारणले गर्दाखेरि चाहिँ अलिक बढेन होला भनेर, अब गर्मी लागेर बढ्छ कि भनेर अलिकति समय थप गरेर पालियो। तर त्यो सानो चाहिँ नबढ्ने नै रहेछ। अनि त्यही भएर अब नयाँ लट ल्याउनै पर्ने थियो, राखेर पनि सम्भव थिएन। त्यही भएर चाहिँ एकमुष्टमा हामीले बेचिदियौँ, नत्र चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि ठुल्ठुलो बेचिदिउँ, सानोलाई चाहिँ अझै एक महिना पालौँ भन्ने चाहिँ लागेको थियो। तर अलिकति यसो विचारियो, खासै चारो नखाने क्या, चारै खानु मन नगर्ने, अनि त्यस्तो टाइपको थियो। अनि त्यही भएर चाहिँ होस् अब सबै बेचिदिउँ अनि अब अर्को ल्याऊँ भनेर खोर पनि अर्कोलाई चाहिँ त्यो सानोहरूलाई चाहिँ यतापट्टि दुइटालाई सारेको छौँ। अनि यता ठुलो खोरमा चाहिँ अब नयाँ सुँगुर फेरि ल्याउनु आँटेको छौँ, ल्याउन आँटेको छौँ। अब त्यो पनि फर्ममा जानुपर्ने हुन्छ होइन, अन्त फर्मबाट ल्याउनु पर्ने हुन्छ। के कसो छ फर्ममा पनि जानकारी अब त्यही हो, खासै बुच्चा छैन, भुनी मात्रै ज्यादा छ भन्नुभएको छ। अब अलिकति वेट गर्नुपर्छ, बुच्चा चाहियो भने भन्नुभएको छ, तर अब छिटो लाउने भनेको छ। अब गएर फर्ममा के कसो हुन्छ हेरेर अब बुच्चा भुनी के के हुन्छ ल्याउनु पर्यो भनेर सल्लाह गर्दैछौँ। मेरो हस्बेन्ड पनि जाने बेला हुन आँटिसक्यो, अनि उहाँले चाहिँ खोर हल्का रिपेयर गरिदिनु भनिरहेको छु होइन। अनि खोरहरू पनि रिपेयर गर्नुपर्नेछ, त्यताको सरसफाइ पनि गर्नुपर्नेछ। लथालिङ्ग भइरहेछ अलिक दिन, अलिक समयदेखि चाहिँ मजाले भिडियोहरू पनि बनाउनु पाएकै छुइनँ। अनि त्यो कारणले गर्दाखेरि अलिकति व्यस्ततै छौँ क्या हामी। अब यताउति हिँड्नुपर्ने हुन्छ होइन, हस्बेन्ड पनि आउनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि आफन्त पनि भेट्नु जानुपर्ने हुन्छ, कहिले कता जानुपर्ने हुन्छ। अनि अलिकति भिडियो पनि फेरि आफन्तहरूकोतिर चाहिँ मलाई गफ गर्नुतिरै लाग्छ र उतातिर भ्लगहरू बनाउनु मलाई अलिकति मन लाग्दैन। किन भन्दा आफू घुम्नु जाँदाखेरि चाहिँ भ्लग बनाउनु ठिकै लाग्छ, उहाँ चाहिँ गफ गर्नु कि भ्लग बनाउनु हुन्छ क्या होइन। अनि त्यही कारणले गर्दा मैले भ्लगहरू कहीँ बनाएको छैन। यताउति जानु चाहिँ अब जाँदैछौँ, अझै कति ठाउँ जानुपर्ने छ, कतैले बोलाउनु हुँदैछ, अब त्यस्तै हो। सबैले ठुलो ठालो भयो भन्ने हुन्छ होइन, तर त्यस्तो होइन, किनभने हामी पनि बिजी नै हुन्छौँ। परिवार छ, बच्चा छ, बच्चा स्कुल जान्छ के जान्छ, समय मिलाएर सबै ठाउँ त जानै पर्ने हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि रात चाहिँ धेरै पऱ्यो होइन। आजको भिडियो चाहिँ म यतिमै अन्तिम गर्दैछु। अनि मैले भनिहालेँ, गेस गर्नु होला कति चाहिँ पैसामा बिक्री भएछ मात्र भन्नु। अनि त्यहाँबाट चाहिँ म त्यो तपाईँहरू गेस मिलाउनुहुन्छ कि हुँदैन, त्यहाँबाट चाहिँ कति नाफा भयो भन्ने कुरा चाहिँ म त्यो नाफाको चाहिँ बनाउँछु अर्को भिडियो है। तपाईँहरूलाई म स्पष्टसँगले नाफा के कति भएछ, कुन तरिकाले, त्यो सबै म तपाईँहरूलाई बताउँछु डिटेलमा। अनि त्यस्तै हो। अब आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्दैछु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला होइन, गरिराख्नु भएको छ। अनि अब यो सानो मेरो व्यवसाय कृषि, अब के भन्छ कृषि क्षेत्रमा होइन, सानो व्यवसाय हो। धरान जस्तो ठाउँमा अब ठाउँ छैन, सुँगुर पाल्न पनि दिँदैनन्, छरछिमेकबाट अलिकति हुन्छ, गन्ध मन्द हुन्छ। तर यो चाहिँ एरिया ठुलो छ र होइन, अलिकति पाल्ने आँट गरेर पालेको छु। अब त्यही हो, गाह्रो हुन्छ, यता मलहरू भरिन्छ, के हुन्छ, अब त्यो यो हरेक कामहरू हुन्छ क्या। सुँगुर मात्र गर्ने बिहान बेलुका हुँदैन, त्यहाँ मलहरू कति छिटो भरिन्छ, त्यसलाई निकाल्नु पर्ने हुन्छ, धेरै काम हुन्छ, गाह्रो हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ सानो ठाउँमा सानो प्रयास कोसिस गरिरहेको छु। अब त्यही हो, थोरैमा सन्तुष्टि नै छु म होइन, थोरैमा नै। अब धेरै त ठुलो फर्म खोल्नुपर्ने हुन्छ, मेहनत पनि ठुलो, समय पनि धेरै हुन्छ, त्यस्तोतिर त्यस्तो त छैन। यो चाहिँ मेरो समय खेरो छ नि त, खेरो किन फाल्नु भनेर चाहिँ यो यतातिर लागि परेको। त्यस कारणले गर्दाखेरि धेरै कुरा नगरौँ होइन, यति नै। अब यहाँ एउटा झिँगा यहाँ पुरा भन्किँदैछ क्या, मलाई अब्बर डिस्टर्ब गरिरहेछ त्यो झिँगाले चाहिँ। धेरै नबोलौँ। आजको भिडियो चाहिँ यहाँ अन्तिम गर्दैछु। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यही अन्तिम गर्दैछु। Bye bye, good night, thanks for watching.